Hello everyone. So the wait is finally over. Compulsory इङ्ग्लिसको class कहिलेदेखि लिने होला सर, ब्याचलर फर्स्ट इयरको भनेर धेरैजनाले मलाई भनिराख्नु भएको थियो। अनि केही विद्यार्थीहरू ग्रुपमा जोइन पनि भइसक्नु भएको छ वाट्सएपको ग्रुप मार्फत। योभन्दा अगाडिको भिडियोको अथवा योभन्दा अगाडिका चाहिँ हाम्रा नोटिसको इन्फर्मेसनलाई आधार मानेर केही विद्यार्थीहरू जोइन भइसक्नु भएको छ। अझै पनि धेरैजना चाहिँ इन्क्वायर गर्दै हुनुहुन्छ, इन्क्वायरी गर्दै हुनुहुन्छ। सो आजको भिडियो मैले यो तपाईँ जस्तै इन्क्वायरी गर्ने सम्पूर्ण विद्यार्थीहरूका लागि भनेर फोकस गरेको छु। Wait is over. अब आजै बेलुका 8 बजेबाट हाम्रो क्लास फर्मल्ली बिगिनिङ हुँदैछ। बीए, बीबीएस र बीएसडब्ल्यू फर्स्ट इयरको कम्पलसरी इङ्ग्लिसको क्लास आज बेलुका 8 बजेबाट 9 बजेसम्म सुरु हुँदैछ। That means हामी आज र भोलि डेमो क्लास सञ्चालन गर्दैछौँ, जसमा तपाईँहरू डाइरेक्टली कक्षामा सहभागी हुनुपर्छ। आज र भोलि क्लास हेर्नुहोस्, त्यस पछाडि तपाईँलाई क्लास चित्त बुझ्यो भनेदेखि शनिबारभित्रमा एडमिसन गर्नुपर्छ र आइतबारबाट भने विशेष एडमिसन गर्ने विद्यार्थीहरूका लागि मात्रै कक्षा सञ्चालन गरिनेछ। अब धेरैजना विद्यार्थीहरूको अनलाइनसँग त्यति धेरै सम्बन्ध नभएको पनि हुनसक्छ। कतिपयले त लकडाउनको बेलामा केही क्लासहरू लिनुभयो होला अनलाइनमा, तर धेरै विद्यार्थीहरूले चाहिँ त्यो पनि नलिएका कारणले गर्दाखेरि अनलाइन क्लास कतिखेर लिने, कसरी लिने, के को प्रयोग गरेर लिने, सरले क्लास कुन प्लेटफर्मबाट पढाउनुहुन्छ, यस्ता यस्ता क्वेसन्सहरू मलाई धेरै सोधिराख्नु भएको हुन्छ। आजको यो भिडियो तपाईँहरू सम्पूर्णका लागि। मैले अलरेडी भनिसकेको छु, हाम्रो क्लासको टाइम ठ्याक्कै बेलुका 8 बजेबाट 9 बजेसम्म रहनेछ, पहिलो नम्बर। दोस्रो नम्बर, हामीले क्लास गुगल मिट प्लेटफर्मबाट लिन्छौँ, not from zoom. जुममा 40 मिनटको सेसन हुन्छ, त्यस पछाडि एन्ड हुन्छ। अब त्यसलाई चाहिँ 1 घन्टा अथवा मोर देन 1 our बनाउनको लागि पर्चेस गर्नुपर्छ। त्यो कुरो चाहिँ गुगल मिटले फ्रीमा दिएको छ, हैन? सो हामी अप्सन हुँदाहुँदै किन पैसा खर्च गर्ने, इजन्ट it? So हामी चाहिँ के गर्छौँ, गुगल मिट एप्लिकेसनबाट क्लास गर्छौँ। अनि कक्षामा सहभागी कसरी हुने त? कक्षामा सहभागी हुनका लागि तपाईँले यहाँ तल हाम्रो वाट्सएप अथवा भाइबरको नम्बर देखिराख्नु भएको छ, डिस्प्ले भइरहेको हुन्छ यहाँ, हैन? तलपट्टि लोवर थर्डमा पनि अथवा चाहिँ यहाँ त्यो नेम प्लेटमा पनि आइरहेको हुन्छ, त्यहाँ हेर्नुहोस् एकचोटि। देख्नु भएन भने यसो अगाडि पछाडि गरेर हेर्नुहोस्, युल फाइन्ड the number. त्यो नम्बरमा तपाईँले वाट्सएपमा मेसेज गर्नुहोस् अथवा यो भिडियोको डिस्क्रिप्सन सेक्सनमा जानुहोस्। तपाईँ डिस्क्रिप्सन सेक्सनमा जानुहोस्, त्यहाँ तपाईँले के भेट्नुहुन्छ, हाम्रो वाट्सएपको डाइरेक्टली ग्रुपमा जोइन हुने लिङ्क भेट्नुहुन्छ। You can directly join to the group, हैन? तपाईँ सिधै ग्रुपमा जोइन हुन सक्नुहुन्छ। त्यो लिङ्क क्लिक गर्नुहोस् अनि जोइन the group गर्नुहोस्, सिधै ग्रुपमा कनेक्टेड हुनुहुन्छ र क्लासको लिङ्क त्यही ग्रुपमा फरवर्ड गरिनेछ। भनेको तपाईँले त्यहाँ क्लिक गरेर ग्रुप जोइन भइसकेपछि अब तपाईँ सिधै क्लासमा चाहिँ जोइन हुन सक्नुहुन्छ। क्लासमा जोइन गर्नका लागि गुगल मिट एप्लिकेसन डाउनलोड गर्नुहोस् मोबाइल फोनबाट, हैन? र त्यो लिङ्कलाई क्लिक गर्नुभयो भने त्यहाँ आस्क टु जोइन भनेर एउटा चाहिँ हुन्छ, त्यो क्लिक गर्नुहोस्। त्यस पछाडि यहाँबाट हामीले एक्सेप्ट गरिसकेपछि तपाईँ क्लासमा इन्टर गर्नुहुन्छ। अनि माइक्रोफोन र क्यामेरा पर्मिसनलाई चाहिँ इनेबल गर्नुहोला। किन भन्दाखेरि नबुझेका कुरा सोध्नुपर्ने हुन्छ, इनेबल गर्नु भएन भने भरे तपाईँलाई के हुन्छ त, माइक थिच्नुहुन्छ, अन हुँदैन। किन? तपाईँले पर्मिसन नै दिनुभएको हुँदैन सुरुमा, राइट? त्यसले गर्दाखेरि माइक र क्यामेरालाई पर्मिसन दिनुहोला, पहिलो नम्बर। दोस्रो नम्बर, सर म त ल्यापटपबाट जोइन हुन्छु अथवा डेस्कटपबाट जोइन हुन्छु भनेर चाहिँ तपाईँलाई लागेको छ भने ल्यापटप अथवा डेस्कटपबाट जोइन गर्नको लागि तपाईँले के गर्ने भने सिम्पली तपाईँको वाट्सएपलाई चाहिँ त्यो ल्यापटपमा इन्स्टल गर्नुहोला, अथवा यहाँबाट हामीले दिने लिङ्कलाई तपाईँ आफैले त्यसलाई कपी गरेर आफ्नो इमेलमा हाल्नुहोस् र त्यो इमेलको प्रयोग गरेर तपाईँले ल्यापटपमा कनेक्ट गर्न सक्नुहुन्छ, है त। ल्यापटपमा त्यो लिङ्क हाल्नुहोस् र त्यही लिङ्क क्लिक गरेर चाहिँ you can join. अब फेरि सर मलाई ल्यापटपमा पठाइदिनु भनेर चाहिँ त्यो मैले पठाउन सक्दिनँ, त्यसलाई चाहिँ इन्डिभिजुअलले पठाउनु पोसिबल हुँदैन, मैले ग्रुपमा पठाउँछु। अनि ल्यापटपमा पनि तपाईँले त्यहाँ जानुभयो भने सिधै गुगल क्रोम ब्राउजर मार्फत तपाईँ ग्रुपमा जोइन हुन सक्नुहुन्छ, है त। त्यो भनेको चाहिँ गुगल क्रोम मार्फत तपाईँ सिधै क्लासमा जोइन गर्न सक्नुहुन्छ। गुगल क्रोम ओपन गर्नुहोस्, त्यस पछाडि त्यो लिङ्कलाई क्लिक गर्नुहोस् अनि गुगल क्रोममा अटोमेटिकली त्यो लिङ्क चाहिँ फरवर्ड हुन्छ र त्यहाँबाट चाहिँ जोइन now भनेर अप्सन आउँछ, त्यो जोइन नाउमा क्लिक गर्नुहोस्, सिधै तपाईँ क्लासभित्र इन्टर गर्नुहुन्छ। ओके, सो कक्षा जोइन गर्ने तरिका त्यो भयो। अनि हामी 2 दिनको कक्षा पछाडि हामी ग्रुपमा अन्य कुराहरू रिगार्डिङ एडमिसन प्रोसिडियर सबै कुराहरू हामी त्यहीँनिर गर्छौँ। अब रह्यो कुरा, सर अनि हामीले पढिसके पछाडि नोटहरू कसरी प्राप्त गर्ने भन्ने होला। त्यो पढिसके पछाडिको नोट मात्रै होइन, तपाईँले हरेक दिनको भिडियो पनि पाउनुहुन्छ। जति जे कुरा क्लासमा पढाइएको हुन्छ नि त्यसको भिडियो पनि प्राप्त गर्नुहुन्छ र त्यो भिडियो प्राप्त गर्नको लागि हामीले सबभन्दा सजिलो के हुँदो रहेछ भने फेसबुकको क्लोज ग्रुप मार्फत उपलब्ध गरायो भने साह्रै सजिलो हुन्छ। किनभने योभन्दा अगाडि चाहिँ गुगल ड्राइभबाट पठाउने गरेको थियो। गुगल ड्राइभमा केही टेक्निकल इस्युजहरू आइरहेको रहेछ, जस्तै अलिकति धेरै विद्यार्थीहरूले हेरिदिनु भयो भने त्यो आफै चाहिँ प्ले हुन छोड्दो रहेछ र उसले के भन्दो रहेछ भने त्यो maximum playback speed has been reached भन्दै एउटा मेसेज आउँदो रहेछ, जसले गर्दाखेरि के हुने भने तपाईँहरूको भिडियो प्ले नहुने समस्या हुँदो रहेछ। बरु के गर्ने त फेसबुकको क्लोज ग्रुप मार्फत चाहिँ मैले नोट र भिडियो दुइटै प्रोभाइड गर्छु। ल फेसबुकमा भिडियो त प्रोभाइड गर्नुहुन्छ सरले, ठिक छ, भिडियो त त्यहाँ हालिदिँदा भयो, नोट कसरी आउँछ भन्दाखेरि त्यहाँ एउटा विशेष तरिकाले चाहिँ हामी के गर्छौँ, त्यो ग्रुपमा हुन्छौँ, ग्रुपमा चाहिँ एउटा गुगल ड्राइभकै नोटको एउटा लिङ्क राखिएको हुन्छ, त्यहाँ हरेक दिन पढाएका नोटको लिङ्क आउँछ, त्यो लिङ्कमा क्लिक गर्यो भने you will directly access the note, हैन। तपाईँ त्यहाँ नोट पनि हेर्न मिल्छ अनि यतापट्टि त्यो ग्रुपमा भिडियो पनि हेर्न मिल्छ। अब यति भइसकेपछि के भयो त, ल प्रत्यक्ष रूपमा क्लास बस्नुभयो, पाइहाल्नुभयो, प्रत्यक्ष रूपमा क्लास बस्न सक्नु भएन, अफलाइनबाट पनि तपाईँले हेर्न मिल्छ। कसरी हेर्न मिल्छ भन्ने कुराको डेमोन्स्ट्रेसन तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ है। स्क्रिनमा तपाईँले मजाले देख्न सक्नुहुन्छ कसरी हेर्न पाइँदो रहेछ नोट र भिडियो भन्ने कुरा, त्यसको डेमोन्स्ट्रेसन तपाईँले स्क्रिनमा देखिराख्नु भएको छ हैन। हामीले त्यसरी चाहिँ व्यवस्थित रूपमा क्लास सञ्चालन गरेको हुन्छौँ, हरेक दिन रेगुलरली क्लास भएको हुन्छ। अनि हाम्रो फोकस भनेको तपाईँलाई एक्जाम ओरिएन्टेड भएर क्लास गर्ने हो है कि एक्जाम ओरिएन्टेड भएर क्लास गर्ने हो। त्यसले गर्दाखेरि तपाईँले सोधेका हरेक प्रश्नको उत्तर दिनु that will be my responsibility, त्यो गर्छौँ हैन। क्वेसनको आधारमा पढेका च्याप्टरबाट सोधेका क्वेसन्सहरू, त्यहाँबाट सम्भावित क्वेसन्सहरू, we will deal everything हैन। हामी सबै कुरा त्यहाँनिर चाहिँ डिस्कसन गर्छौँ। अनि प्लस सबभन्दा इम्पोर्टेन्ट कुरो चाहिँ के हो भने सरले त बिए बिबिएस दुइटैलाई 8 देखि 9 नै बोलाउनु भएको छ त भनेर भन्नुभएको छ। हामीसँग टाइम छ हैन। म के गर्छु भने हाम्रो जुन प्याटर्न्स फर कलेज राइटिङ भन्ने जुन बुक छ त्यो एउटै हो जसले चाहिँ maximum of your marks carry गर्छ हैन। त्यो बुक एउटै नै हो। अब फरक के छ भनेदेखि ह्युमेनिटिज फ्याकल्टीमा फ्ल्याक्सोल एन्ड टेल्सबाट 8-10वटा च्याप्टर छ, अनि त्यस पछाडि यतापट्टि चाहिँ म्यानेजमेन्टमा लेटर राइटिङ, मेमो राइटिङ लगायतका केही कुरा भएको र प्लस ग्रामरका केही एलिमेन्ट्सहरू भएको चाहिँ पोर्सन थोरै छुट्टै हो हैन। अब त्यो छुट्टै पोर्सनलाई मैले के गर्छु भने शनिबारको दिन बिहानको समयमा एउटा फ्याकल्टीलाई, बेलुकाको समयमा अर्को एउटा फ्याकल्टीलाई म क्लास गराउँछु। त्यसो गरिसकेपछि हामी यताबाट सँगै पढ्ने कुरा सँगै लिएर जान्छौँ, अंशबन्ड गर्ने कुरामा अंशबन्ड पनि गरेकै हुन्छौँ, राइट। त्यसो गऱ्यो भनेदेखि ह्युमेनिटिज र म्यानेजमेन्ट दुइटैलाई हामीले एकै ठाउँ राखेर पढाउन पोसिबल हुन्छ ओके। सो बकाइदा पिडिएफमा तपाईँले क्लासमा पढेको कुराहरू पाउनुहुन्छ, त्यो पनि यति डिटेलमा पाउनुहुन्छ कि सुरुमा म तपाईँलाई पोइन्ट बाई पोइन्ट बुझाउँछु ओके, तपाईँकै अगाडि हैन। अनि त्यो पोइन्टमा बुझाएको कुरालाई के गर्ने त त्यसको चाहिँ तल प्याराग्राफ फर्मेटमा पनि बुझाउने, त्यहाँ समरी हुनसक्छ, एनालिसिस हुनसक्छ, इन्टरप्रिटेसन हुनसक्छ, सबै कुराहरू चाहिँ तल प्याराग्राफमा पनि लेखिएको हुन्छ हैन। अनि त्यो प्याराग्राफमा लेखिएको कुरालाई फेरि पनि बुझाएर गरिन्छ। भनेको तपाईँले एउटा कुरालाई दुईचोटि तिनचोटि बुझ्नुहुन्छ। तपाईँले यो क्लास पढ्दा पढ्दै त्यो च्याप्टर त कण्ठै हुन्छ। अनि फ्री राइटिङका कुराहरू योभन्दा अगाडि अस्ति चैतमा हैन, चैत 19 गते कतिदेखि थियो एक्जामिनेसन पार्सियलको, त्यो पार्सियलमा यतिसम्म भएको थियो कि तपाईँको फ्री राइटिङ पनि मैले whatever I taught was asked हैन, जे सिकाएको थियो त्यही नै सोधेको चाहिँ एक्जाम्पल नै तपाईँले चाहिँ पत्याउनुहुन्न भनेदेखि I'll show you the record in the class itself, तपाईँलाई म क्लासमा रेकर्ड देखाइदिन्छु हैन, र क्वेसन पनि you can see there है। सो मोस्टली क्वेसन्सहरू हामी प्रेडिक्ट गरेर पढ्छौँ, जसले गर्दाखेरि छोटो समयमा फ्रुटफुल रिजल्ट लिन तपाईँहरू सक्सेसफुल हुनुहुनेछ।
बाँकी रहेको कुरा सर फी चाहिँ कति छ के छ भन्ने कुराहरू रहेको छ। त्यो फीको बारेमा you guys don't need to worry, किन भन्दाखेरि हाम्रो फी स्ट्रक्चर एकदमै मिनिमम छ, मात्रै 2000 रुपियाँ छ यो सीमित अवधिको लागि हैन। 2000 रुपियाँ पेमेन्ट गरिसकेपछि तपाईँको पुरै कोर्स कभर गर्न पाउनुहुन्छ, त्यहाँभन्दा कम कति चाहिँ गर्नु ल भन्नुहोस् त हैन। त्यसले गर्दाखेरि जोइन हुनुहोस् आजबाट। साथीहरू पनि हुन सक्नुहुन्छ नि तपाईँहरूको ट्युसन खोजिरहनु भएको एजेन्ट, साथीहरूलाई पनि लिएर आउनुहोस् अनि क्लास सँगै बसेर पढ्नुहोस्। हामी हल्ला हुँदैन हाम्रो क्लासमा, डिस्टर्ब कसैले पनि गर्नुहुन्न हैन। जेन्युन क्लास हुन्छ, तपाईँहरूका इन्डिभिजुअल प्रब्लमहरूलाई सल्भ गरिन्छ, नबुझेको कुरा सोध्न पाइन्छ। यसरी नै म आफै तपाईँको स्क्रिनमै बसेर इन्टरेक्ट गर्नेछु है। सम्पूर्ण कुराहरूको वेल अर्गनाइज्ड सिस्टम छ हाम्रो क्लासमा। So you can enroll the class and enjoy learning. र यदि तपाईँहरू को राइटिङ एकदमै पुअर छ भने हैन, तपाईँहरूको लेखाइ एकदमै कमजोर छ भनेदेखि त्यसका लागि पनि एकदमै सीमित खर्चमा त्यसलाई पनि चाहिँ सल्भ गर्ने गरेको व्यवस्थापन पनि मसँग छ हैन। करिब करिब 30-40 वटा जति क्लासको चाहिँ रिटर्न क्लास भनेको चाहिँ तपाईँको राइटिङलाई इम्प्रुभ गराउने एउटा क्लासको प्याकेज पनि छ। You can purchase that package as well. त्यो अप्सनल हो, त्यसमा मैले कसैलाई फोर्स गर्दिनँ, but if you wish you can purchase that as well. त्यो पनि लिएर पढ्ने व्यवस्था छ। त्यो गर्नुभयो भने तपाईँको यतापट्टिबाट चाहिँ कोर्सको कन्टेन्ट मजाले बुझ्नुहुन्छ अनि उताबाट लेख्न पनि सिक्नुभयो भनेदेखि अङ्ग्रेजीले तपाईँलाई कहाँ दुःख दिन्छ वर्षौँ वर्ष, isn't it? That will be your permanent solution. So मैले आज तपाईँलाई यही कुरो सूचित गर्नको लागि यो भिडियो बनाएको छु। आज बेलुका ठ्याक्कै 8 बजीबाट जो जसले चाहिँ जोइन हुने सोचिराख्नु भएको छ अब ढिला नगर्नुहोस्। हामी क्लास सुरु गर्छौँ। सुरु गरिसके पछाडि हामी ननस्टप पढ्छौँ, कहीँ रोकिनेवाला छैनौँ, isn't it? र यदि अब कोही ढिला आउनुभयो भनेदेखि रिपिट गर्न गाह्रो हुन्छ, किनभने रुटिन आउने चान्स चाँडै नै छ। असारको अन्तिमतिर सायद एक्जाम हुन्छ होला तपाईँहरूको, अथवा साउनको पहिलो हप्तामा, मेरो चाहिँ सोचमा है, किनभने थर्ड इयरको पनि एक्जाम हुन बाँकी नै छ है, सेकेन्ड इयरको पनि एक्जाम हुन बाँकी नै छ, सायद त्यो दुईवटा एक्जाम पछाडि तपाईँहरूको एक्जाम हुन्छ। त्यसले गर्दाखेरि टाइममै क्लास लिने, पढ्ने, सक्ने बरु, isn't it? पढेर सक्ने, रिपिट गर्न पाइयो नि, किनभने तपाईँसँग त नोट पनि हुन्छ, भिडियो पनि हुन्छ, सबै हुन्छ। So you can repeat on your own, आफैले पनि रिपिट गरेर पढ्न पाउनुभयो नि, हैन? त्यसले गर्दाखेरि पढ्न बेलैमा आउनुहोस्, क्लास गरौँ, नबुझेको कुराहरू सोधौँ र इङ्ग्लिसमा यसैपालि पास गरौँ। अनि बिए को विद्यार्थीहरूलाई त थर्ड इयरसम्म मेरो आवश्यकता पर्छ। त्यसले गर्दाखेरि समयमा सम्पर्क राख्नुहोस्। आज मैले यति नै भने, सबैजनालाई क्लासमा भेटौँला। आज र भोलि, आज बिहिबार, भोलि शुक्रबार, दुई दिनका कक्षाहरू तपाईँहरूले निःशुल्क रूपमा डेमो क्लासको रूपमा इन्जोय गर्न सक्नुहुन्छ। हामी आज बेलुकाको क्लासमा ओभरअल कोर्स प्याटर्न र क्वेसन प्याटर्न दुईटा कुरामा डिस्कसन गर्छौँ फर बिए बिबिएस दुईटैको लागि है त। कोर्स र क्वेसन प्याटर्नको बारेमा आजको क्लासमा डिस्कसन हुन्छ। भोलि हामी केही कुनै एउटा टपिकलाई जेनरल डिस्कसन गर्छौँ, एउटा दुईटा टपिकहरूलाई, त्यो दुईवटा क्लास गर्छौँ। अनि त्यस पछाडि तपाईँले के गर्ने कसो गर्ने भन्ने कुरा you can decide on your own है त। ल, hopefully see you all in the class. Have a great time. Bye bye.